मोरङको कानेपोखरी गाउँपालिका 2 स्थित केराउन बजार नजिकैमा रहेको केराउन 132/33 केबीको सब स्टेसन निर्माण कार्य सुरु गरेको 3 वर्ष बितिसक्दा समेत कामले भने गति लिन सकेको छैन। नेपाल सरकारले 5 बिघा जग्गा खरिद गरेर उक्त स्थानमा सब स्टेसन निर्माण कार्य सुरु गरेको छ। 2078 श्रावण 27 गते उक्त स्थानमा 132/33 केबी सब स्टेसन निर्माणका लागि energy pub engineering SR associate infrastructure जेबीलाई निर्माण कार्यको ठेक्का दिएको थियो। उक्त कम्पनीले 2080 कार्तिक 25 गतेसम्म निर्माण कार्य सम्पन्न गरिसक्नुपर्ने भए तापनि निर्माण कार्य सम्पन्न नहुँदा प्राधिकरणले पुनः 2081 कार्तिक 25 गतेसम्म निर्माण कार्यको लागि म्याद समेत थप गरेको थियो। निर्माण कार्यका लागि 85 करोड रुपियाँ बराबरको लागतमा एसियाली विकास ब्याङ्क, नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा निर्माण कार्य सुरु भए तापनि सम्बन्धित निकायहरूको फितलो अनुगमनका कारणले काममा भने गति लिन नसकेको हो। एक वर्ष अगाडि नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले समेत निर्माण कार्यको अनुगमनमा आएका थिए भने ठेकेदार कम्पनीलाई समेत समय अवधिमै निर्माण कार्य सम्पन्न गर्न दबाब दिए तापनि ठेकेदार कम्पनीले भने कछुवाको गतिमा काम गरिरहेका छन्।
हजुर, मेरो नाम राजेश शाह, यो आयोजनाको इन्जिनियर। यो आयोजनाको अब बाँकी काममा त्यही उपकरणहरू जडान हुन बाँकी रहेछ। उपकरण जडान अनि मेन यो कन्ट्रोल बिल्डिङको फिनिसिङ, जो अब काम त्यो 6 महिनाभित्र, 6 महिना जतिमा सिद्धिन्छ कामहरू। त्यसपछि त्यसलाई टेस्टिङ चालु गर्न 1-2 महिना अझै लाग्न सक्छ।
जस्तै यहाँ चाहिँ सब स्टेसन बनिसकेपछि कुन कुन भेगको मान्छेलाई चाहिँ अलिकति सहज हुन्छ, भोल्टेज राम्रो आउँछ, के छ?
हजुर, सबभन्दा बढी फाइदा हुने भनेको रङ्गेलीबाट वितरण हुने जति एरिया छ त्यो सबभन्दा बढी फाइदा यहीँ हुन्छ। जस्तो अब रङ्गेलीमा लाइन आउनु भनेको यो दुबीबाट विराटनगर, विराटनगरबाट घुमेर आउँदो रहेछ यो रङ्गेलीमा। अब यहाँ हामीलाई लगभग त्यही 10 किलोमिटर मात्रै पर्छ हाम्रो यहाँबाट। त्यो छोटो लाइन भएकोले त्यो पटक पटक लाइन जाने, अलिकति हावाहरू आउने बित्तिकै लाइन कट्ने, पानी थोरै पर्दा लाइन कट्ने, यो समस्याहरूबाट यो रङ्गेली एरियाबाट, रङ्गेली एरियाको सबै त्यो हट्छ, लगभग हट्छ। भोल्टेज सुधार पनि हुन्छ।
जस्तै अब अहिले चाहिँ रङ्गेलीमा चाहिँ अब तपाईँलाई 30 वर्ष 40 वर्ष अगाडिका पोलहरूबाट अहिले लाइन आइरहेछ होइन, अहिले झन्झट बेहोर्नु परेको छ भनेपछि यहाँ आएपछि चाहिँ सहज हुन्छ।
हजुर हजुर, हो, यो त नयाँ लाइन बन्छ यहाँबाट, लाइन पनि नयाँ, 33 केभी लाइन नयाँ हुन्छ। अनि यो भरपर्दो लाइन हुन्छ, भोल्टेज पनि राम्रो, भोल्टेज सुधार हुन्छ, एरियाको पुरै भोल्टेज राम्रो सुधार हुन्छ। जस्तै यो घरमा आउनुपर्ने 220 भोल्ट त्यो 160देखि 80-90सम्म हुँदो रहेछ अहिले लामो रुटबाट आउँदाखेरि। अब यहाँबाट सप्लाई हुँदा 200 भन्दा माथि नै हुन्छ भोल्टेज।
भनेपछि यस भेगको मान्छेलाई सहज हुन्छ।
हजुर हो।
जस्तै अब यहाँ काम चाहिँ लगभग कति महिनामा सकिन्छ के छ अब?
6 महिनामा काम सिद्धिन्छ। त्यसपछि टेस्टिङ, अनि त्यो टेस्टिङ एन्ड कमिसनिङमा लाग्छ 2-3 महिना, जम्मा 8-9 महिनामा काम सिद्धिन्छ। सब स्टेसन चालु हुन्छ 9 महिनामा।
भनेपछि हामीहरूको हिसाबमा वर्ष दिनभित्रमा रङ्गेलीमा यताबाट आउने लाइन सप्लाई हुन्छ वर्ष दिनभित्रमा।
हजुर, सप्लाई हुन्छ। हजुर हो, बढीमा 1 वर्ष।
अब आउने असारदेखि लगभग उहाँ यहाँबाट सञ्चालन हुन्छ, चालु हुन्छ।
हजुर हजुर, चालु हुन्छ। हजुर हो।